हरेक साल लोकसेवा क्यालेन्डर अनुसार अन्तिम बुधबार तपाईहरुको लागि यसपालि पनि खरिदारको भ्याकेन्सी निस्केको छ। र नमस्कार साथीहरू, आज म यही खरिदारको विषय, खरिदारको सिटहरूको बाँडफाँड के कस्तो भएको छ, कुन जिल्लामा कति सिट प्रकाशन भएको छ, कति सिट ल्याएको छ, कति भ्याकेन्सी छ, त्यही बारे आज चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुला है। के भनेको छ भन्दाखेरि राजपत्र अनङ्कित द्वितीय हाम्रो खरिदार श्रेणीलाई भन्छ। खरिदार वा सो सरह पदको लागि यो चाहिँ हाम्रो ज्येष्ठता तथा कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवाको सूचना हो। सूचना नम्बर कति छ हाम्रो 988 080 81 को। यो चाहिँ हाम्रो बढुवाको तर्फबाट रहेको छ, हामीलाई यो चाहिँ पर्दैन। हाम्रो मेन के छ भन्दाखेरि हामी खुला तर्फबाट हामी सिटहरू हेर्नेछौँ, हामीले खुला तर्फबाट फर्म भर्नेछौँ। र खुला तर्फबाट के कस्तो छ भन्दाखेरि हाम्रो राजपत्र अनङ्कित द्वितीय श्रेणी है, राजपत्र अनङ्कित द्वितीय श्रेणी आप र आन्तरिक प्रशासन खुल्ला र समावेशी पदको प्रतियोगात्मक लिखित परीक्षाको विज्ञापन रहेको छ। विज्ञापन मिति कति रहेछ 2080 1 11 महिना 30 गते, जुन हाम्रो आज फागुनको अन्तिम बुधबार रहेको छ। त्यसै हाम्रो सूचना नम्बर कति रहेछ भन्दाखेरि 9889 80 81 सालको लागि रहेको छ। अब हाम्रो यहाँ के भन्ने छ, निजामती सेवा निम्न सेवा समूह उपसमूहका राजपत्र अनङ्कित द्वितीय श्रेणीका पद आन्तरिक प्रशासन खुल्ला समावेशी प्रतियोगात्मक परीक्षाद्वारा पदपूर्ति गरिने भएकोले देहायमा चाहिँ योग्यता पुगेका उम्मेदवारहरू दरखास्त आह्वान गरिन्छ। तोकिएका न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले अनलाइन फर्मको प्रणालीबाट आवेदन दिन सक्नु हुनेछ है। यो चाहिँ हामी न्यूनतम योग्यताको बारेमा पनि हामी चर्चा गर्नेछौँ। यो चाहिँ अहिले हामी सिटहरू हेर्नेछौँ है। लोकसेवा आयोग धनकुटा कार्यालयबाट हाम्रो आन्तरिक प्रशासनबाट हाम्रो न्यायबाट हाम्रो 3वटा सिट निकालेको छ। जम्मा पद सङ्ख्या कति छ हाम्रो 3 रहेको छ। प्रशासनबाट हाम्रो 3 पद सङ्ख्या, माग पद सङ्ख्या र जम्मा पद सङ्ख्या 3 भयो। प्रशासन लेखाबाट हाम्रो जम्मा पद सङ्ख्या कति रहेछ हाम्रो 2वटा सिट रहेको छ। र जम्मा हामी टोटल कति सिट रहेछ हाम्रो 8वटा। त्यसै हामी खुल्लाबाट न्यायबाट हाम्रो 6वटा, सामान्य प्रशासनबाट 6वटा, लेखाबाट 3वटा, जम्मा गरी हाम्रो 15वटा सिट निकालेको छ। त्यसैमा महिलाबाट कति रहेछ भन्दाखेरि हाम्रो न्याय र प्रशासनबाट न्यायबाट हाम्रो 2जना सरकारी वकिल र सामान्य प्रशासनबाट 1जना सिट, जम्मा हाम्रो 4वटा सिट रहेको छ। त्यसै गरी आदिवासी जनजातिबाट न्यायबाट हाम्रो सरकारी वकिलको 2जना, प्रशासन सामान्य प्रशासन 1जना, लेखाबाट हाम्रो 1जना, जम्मा हाम्रो कतिजना रहेछ 5जना र यताबाट हाम्रो 4जना रहेको छ है। यसै गरी हाम्रो मधेसीबाट हाम्रो के रहेछ हाम्रो सामान्य प्रशासन एकजना, लेखा 1जना, जम्मा हाम्रो कति रहेछ 2जना रहेको छ। अपाङबाट हाम्रो सामान्य प्रशासन 1जना रहेको छ, 1जना सम्म सिट है, जम्मा पद सङ्ख्या एक रहेको छ। पिछडिएका क्षेत्रबाट न्यायबाट एउटा सिट, सामान्य प्रशासनबाट एउटा सिट र लेखाबाट एउटा सिट, हाम्रो जम्मा यहाँनिर हाम्रो 2टा सिट र यहाँनिर हाम्रो 3टा, जम्मा खुल्ला हाम्रो जम्मा कतिवटा सिट निस्केको छ भन्दाखेरि हामी 3वटा सिट भन्न सक्छौँ है। त्यसरी हाम्रो लोकसेवा आयोग इलामको कार्यालय, इलामबाट हाम्रो कति सिट निस्क्यो, आन्तरिक प्रशासनबाट हाम्रो न्यायबाट एकजना, प्रशासनबाट 4जना, माग पद सङ्ख्या कति रहेछ हाम्रो 5जना र जम्मा माग पद सङ्ख्या कति रहेछ हाम्रो 5जना रहेको छ है साथीहरू। खुल्लाबाट न्यायबाट हाम्रो न्याय 6जना र जम्मा पद सङ्ख्या 6जना, सरी यो चाहिँ 6 रहेछ यहाँनिर, यहाँ 7 रहेछ, 6जना रहेको छ। यो चाहिँ हाम्रो सरकारी वकिल एकजना, एकजना, यहाँनिर हाम्रो 7जना, 7जना र यहाँनिर हाम्रो लेखाबाट एकजना, एकजना रहेको छ, जम्मा हाम्रो 15वटा रहेको छ। यहाँनिर यिनीहरूले लेख्न मिस्टेक गरे हो कि है। यो चाहिँ हाम्रो कतिवटा सिट रहेछ हाम्रो 7 8 9 10 11 12 13 14 15, 15वटा सिट रहेछ यहाँनिर 6, यहाँ लेख्न मिस्टेक भएको साथीहरू। त्यसरी अब महिलाबाट के छ हाम्रो भन्दाखेरि न्यायबाट हाम्रो 2जना र प्रशासनबाट हाम्रो 1जना रहेको छ, हाम्रो जम्मा पद सङ्ख्या हाम्रो 3जना रहेको छ। त्यसै हाम्रो आदिवासी जनजातिबाट न्यायबाट 1जना, सामान्य प्रशासनबाट 2जना, 1जना, 2जना, जम्मा 3जना सिट रहेको छ। मधेसीबाट हाम्रो जम्मा पद सङ्ख्या कति रहेछ, न्यायबाट 1जना, सामान्य प्रशासनबाट 1जना, जम्मा गरी हाम्रो 2जना रहेको छ। र दलितबाट कति रहेछ हाम्रो सामान्य प्रशासन 1जना र अपाङबाट कति रहेछ हाम्रो न्यायबाट 1जना र लेखाबाट 1जना, जम्मा हाम्रो यहाँबाट 1जना र यहाँबाट 2जना रहेको छ। जम्मा पद माग पद सङ्ख्या 1जना र जम्मा पद सङ्ख्या हाम्रो कति रहेछ हाम्रो 2जना रहेको छ। त्यसै गरी हाम्रो लोकसेवा खोटाङ कार्यालयबाट हाम्रो विज्ञापन नम्बर फरक हुन जान्छ। आन्तरिक प्रशासनबाट न्यायबाट हाम्रो 3 3जना, सामान्य प्रशासनबाट 2 2जना र जम्मा पद सङ्ख्या 3जना र सामान्य प्रशासनबाट 2जना, जम्मा पद सङ्ख्या कति भयो हाम्रो माग पद सङ्ख्या कति भयो हाम्रो 5जना रहेको छ। खुल्लाबाट हाम्रो कति रहेछ हाम्रो न्यायबाट हाम्रो 3जना, सामान्य प्रशासनबाट 2जना, लेखाबाट 1जना, जम्मा हाम्रो पद सङ्ख्या 6जना रहेको छ। त्यसरी हाम्रो महिलाबाट न्यायबाट 2जना, सरकारी वकिलबाट 1जना, सामान्य प्रशासनबाट 3जना, जम्मा हाम्रो कतिजना रहेछ हाम्रो 8जना रहेको छ हाम्रो जम्मा पद सङ्ख्या है साथीहरू। अब हाम्रो आदिवासी जनजातिबाट न्यायबाट हाम्रो एकजना, लेखाबाट एकजना, जम्मा हाम्रो 2जना रहेको छ। त्यसरी हाम्रो मधेसीबाट हाम्रो न्यायबाट 1जना, सामान्य प्रशासनबाट 1जना, लेखाबाट एकजना, जम्मा पद सङ्ख्या हाम्रो 3जना रहेको छ। र हाम्रो दलितबाट प्रशासनबाट हाम्रो एकजना रहेको छ, 1जना, जम्मा पद सङ्ख्या 1जना रहेको छ। पिछडिएका वर्गबाट न्यायबाट हाम्रो 1जना रहेको छ है साथीहरू। त्यसरी हाम्रो जलेश्वरबाट लोकसेवा आयोग जलेश्वरबाट हाम्रो आन्तरिक प्रशासनबाट न्यायबाट हाम्रो 11जना, सामान्य प्रशासनबाट 2जना, जम्मा हाम्रो सिट कति रहेछ हाम्रो 13वटा सिट रहेको छ। आन्तरिक प्रशासनबाट खुल्लाबाट हाम्रो कति रहेछ भन्दाखेरि न्याय 22वटा सिट रहेको छ, न्यायको एकदमै धेरै रहेको छ। सरकारी वकिलको हाम्रो 2जना रहेको छ, सामान्य प्रशासनको हाम्रो 4वटा सिट रहेको छ है साथीहरू। 4वटा सिट यो चाहिँ हाम्रो कम भयो हाम्रो सामान्य प्रशासनको लागि। लेखाको लागि दुईजना दुईजना, हाम्रो जम्मा सिट कतिवटा रहेको छ हाम्रो 30जना सिट, 30वटा सिटहरू रहेको छ। हाम्रो खुल्लाबाट हाम्रो सामान्य प्रशासनबाट थोरै रहेको छ यसपालि 4वटा 4वटा र लेखाबाट 2वटा रहेको छ। महिलाबाट हाम्रो न्यायबाट हाम्रो 6जना, सरकारी वकिल 1जना, सरकार सामान्य प्रशासन 1जना, लेखाबाट एकजना, हाम्रो जम्मा सिट सङ्ख्या कति रहेछ महिला कोटाबाट हाम्रो 9जना रहेको छ। आदिवासी जनजातिबाट न्यायबाट 5जना रहेको छ, सामान्य प्रशासनबाट 1जना रहेको छ, लेखाबाट एकजना र जम्मा पद सङ्ख्या कतिवटा रहेको छ आदिवासी जनजातिबाट हाम्रो 7 1 8वटा रहेको छ है साथीहरू। त्यसै गरी हाम्रो मधेसीबाट के रहेछ भन्दाखेरि हाम्रो जम्मा पद सङ्ख्या हाम्रो कति रहेछ न्यायबाट हाम्रो 4जना, सामान्य प्रशासनमा एकजना, जम्मा हाम्रो पद सङ्ख्या मधेसीबाट 5जना रहेको छ है। सामान्य प्रशासनबाट एकजना एकजना गरेर हाम्रो 5वटा रहेको छ। न्यायबाट हाम्रो धेरै सिट रहेको छ। त्यसरी हाम्रो दलितबाट हाम्रो न्यायबाट 1जना, सामान्य प्रशासनबाट एकजना, जम्मा पद सङ्ख्या कति रहेछ हाम्रो 2वटा रहेको छ। यो चाहिँ हाम्रो पुनः विज्ञापनबाट यो चाहिँ सिट निकालेको छ एकजना है। अपाङ्गबाट हाम्रो न्यायबाट 1जना, जम्मा अनि जम्मा हाम्रो कति भयो हाम्रो 2जना रहेको छ। यो चाहिँ हाम्रो पुनः विज्ञापनबाट यो चाहिँ यसपालिको विज्ञापनबाट भएको छ। त्यही भएर हाम्रो जम्मा सिट सङ्ख्या के भयो हाम्रो 2जना रहेको छ। पिछडिएका वर्गबाट न्यायबाट हाम्रो 1जना, जम्मा पद सङ्ख्यामा 1जना रहेको छ। त्यसै हाम्रो लोकसेवा काठमाडौँबाट फर्म भर्नेका साथीहरूलाई को लागि यो चाहिँ के छ भन्दाखेरि न्यायबाट हाम्रो 13वटा सिट निस्केको छ। त्यसै हाम्रो कानुनबाट यो चाहिँ आन्तरिक प्रशासन है साथीहरू, कानुनबाट 1जना, सरकारी वकिल 1जना, सामान्य प्रशासन 8जना, यो चाहिँ हाम्रो सिट अलि धेरै रहेछ। त्यसै हाम्रो लेखाबाट एकजना एकजना, हाम्रो जम्मा पद सङ्ख्या कति रहेछ हाम्रो 24वटा सिटहरू रहेको छ। जसमा हाम्रो न्यायबाट हाम्रो जसले ल पढ्नु भएको छ उहाँहरूको लागि हो। अनि कानुनबाट 1जना, सरकारी वकिल 1जना र सामान्य प्रशासन जम्मा कतिवटा रहेछ हाम्रो 8वटा सिटहरू रहेका छ है साथीहरू। हामी यही 8वटा सिटबाट हामी लड्नुपर्नेछ। त्यसै हाम्रो खुल्लाबाट हाम्रो न्यायबाट कतिवटा रहेको छ हाम्रो 24वटा रहेको, 24वटा रहेको, सरकारी वकिल हाम्रो 6वटा र सामान्य प्रशासनबाट हाम्रो खुल्लाबाट यसपालि धेरै रहेको छ 17वटा सिटहरू रहेका छन्। र जम्मा गरी हाम्रो लेखाबाट 3 3 जम्मा सिट सङ्ख्या कति रहेछ 50वटा रहेका छन्। त्यसै गरी हाम्रो महिलाबाट न्यायबाट हाम्रो 6जना, कानुनबाट 1जना, सरकारी वकिल 2जना, सामान्य प्रशासन 5जना, लेखाबाट एकजना, जम्मा पद सङ्ख्या कति रहेछ हाम्रो 15वटा सिटहरू रहेका छन् र सामान्य प्रशासनबाट 5वटा सिटहरू रहेका छन् महिलाको लागि है। यो चाहिँ सिट महिलाको लागि सुरक्षित भयो। आदिवासी जनजातिबाट हाम्रो के भयो भन्दाखेरि न्यायबाट 6जना, सरकारी वकिल 1जना, सामान्य प्रशासन 4जना, लेखाबाट एकजना, जम्मा पद सङ्ख्यामा के भयो 12वटा। यो चाहिँ हाम्रो आदिवासी जनजातिको लागि हुने भयो। त्यसै गरी हाम्रो मधेसीको लागि न्यायबाट 4जना, सरकारी वकिल 1जना, सामान्य प्रशासन 3जना, मधेसीबाट हाम्रो 3वटा सिटहरू पाएका छन् हाम्रो मधेसी साथीभाइहरूले। आठवटा आठवटा जम्मा पद सङ्ख्या भयो। त्यसै गरी हाम्रो दलित साथीहरूको लागि न्यायबाट 2जना, सरकारी वकिल 1जना, सामान्य प्रशासन 1जना, लेखाबाट 1जना, जम्मा पद सङ्ख्या हाम्रो यो चाहिँ पुनः विज्ञापनबाट 2जना र यो चाहिँ हाम्रो जम्मा पद सङ्ख्याबाट हाम्रो 5जना र यहाँबाट हाम्रो 7जना हुने भयो है। त्यसै गरी हाम्रो अपाङ्गबाट अपाङ्ग साथीभाइहरूको लागि यहाँ 1जना, न्यायबाट सामान्य प्रशासन एकजना, जम्मा गरी हाम्रो 2वटा सिटहरू रहेका छन्। त्यसै हाम्रो लोकसेवा हेटौडाले निकालेका छन् विज्ञापन। प्रशासनबाट सामान्य प्रशासनबाट 2जना, यो चाहिँ आन्तरिक प्रशासन, खुल्लाबाट हाम्रो न्यायबाट 2जना, सामान्य प्रशासन 4वटा। अनि यो चाहिँ हाम्रो महिलाबाट हाम्रो न्यायबाट 1जना, सामान्य प्रशासनबाट 1जना, जम्मा पद सङ्ख्यामा 2वटा 2वटा भयो। आदिवासी जनजातिबाट न्यायबाट हाम्रो न्यायबाट एउटा, सामान्य प्रशासनबाट एउटा, लेखाबाट एउटा भयो, जम्मा पद सङ्ख्या 3वटा 3 3वटा रहेका छन्। मधेसीबाट सामान्य प्रशासन 1जना एकजना र जम्मा पद सङ्ख्या एउटा रहेका छन्। दलित साथीभाइहरूको लागि सामान्य प्रशासन 1जना र अपाङ्गको लागि हाम्रो एकजना एकजना रहेको, जम्मा पद सङ्ख्या एउटा एउटा रहेको छ। त्यसै गरी हाम्रो लोकसेवा आयोग पोखराबाट आन्तरिक प्रशासन न्यायबाट हाम्रो 5जना, सरकारी वकिल 2 जना, सामान्य प्रशासन 3 जना, जम्मा सिट कति रहेछ हाम्रो 10वटा सिट रहेका छन्। त्यसै गरी हाम्रो खुल्लाबाट 9 जना, न्यायबाट सामान्य प्रशासन 8वटा, लेखाबाट एउटा, जम्मा हाम्रो पद सङ्ख्या कति रहेछ 18वटा रहेका छन्। त्यसै गरी महिला साथीभाइहरूको लागि के छ भन्दाखेरि न्यायबाट 2 जना, सामान्य प्रशासन 3 जना, लेखा एउटा, जम्मा हाम्रो सिट सङ्ख्या कति रहेछ 6वटा रहेका छन्। त्यसै गरी आदिवासी जनजातिबाट हाम्रो न्यायबाट एउटा, यो चाहिँ पुनः विज्ञापनबाट, र यो चाहिँ हाम्रो न्यायबाट दुईवटा र यहाँ सामान्य प्रशासनबाट दुईवटा, जम्मा हाम्रो कतिवटा भयो हाम्रो 5वटा जम्मा पद सङ्ख्या हुने भयो है। त्यसै गरी हाम्रो मधेसी साथीभाइहरूको लागि न्यायबाट हाम्रो एउटा सिट रहेको छ, सामान्य प्रशासन यो चाहिँ पुनः विज्ञापनमा एउटा र एउटा दुईवटा सिट थप र जम्मा कतिवटा सिट आयो हाम्रो 3वटा सिट भएको छ। त्यसै गरी हाम्रो दलितहरूको लागि हाम्रो न्यायबाट हाम्रो एउटा सिट रहेको छ, जम्मा सिट सङ्ख्या 1 रहेको छ। अपाङ्गबाट हाम्रो न्यायबाट एउटा जम्मा अनि सामान्य प्रशासनबाट एउटा, जम्मा सिट सङ्ख्या 2वटा रहेका छन्। त्यसै हाम्रो लोकसेवा बागलुङबाट हाम्रो आन्तरिक प्रशासनमा न्यायबाट हाम्रो एउटा, सामान्य प्रशासनबाट 3वटा, जम्मा पद सङ्ख्या 4वटा रहेका छन्। खुल्लाबाट हाम्रो न्यायबाट हाम्रो 2वटा, सामान्य प्रशासन 5वटा, लेखाबाट एउटा, जम्मा सिट सङ्ख्या कति रहेका छन् 8वटा सिट रहेका छन्। त्यसै महिला साथीभाइहरूको लागि सामान्य प्रशासनबाट 2वटा, लेखाबाट एउटा, जम्मा पद सङ्ख्या कति रहेका छन् 3वटा रहेका छन्। त्यसै गरी आदिवासी जनजाति सामान्य प्रशासन एउटा, जम्मा पद सङ्ख्या कति रहेका छन् एउटा सिट रहेका छन्। त्यसै गरी मधेसी साथीभाइहरूको लागि हाम्रो के छ भन्दाखेरि हाम्रो न्यायबाट एउटा, सामान्य प्रशासनबाट एउटा, जम्मा पद सङ्ख्या कति रहेछन् हाम्रो पद सिट सङ्ख्या कति रहेछन् हाम्रो 3वटा रहेका छन्। यो चाहिँ हाम्रो पूर्ण, यो चाहिँ पूर्ण विज्ञापनबाट आएको छ है साथीहरू। त्यसरी हाम्रो दलितबाट के रहेछन् भन्दाखेरि हाम्रो दलितबाट सामान्य प्रशासनबाट एउटा, त्यसै गरी हाम्रो जम्मा पद सङ्ख्या एउटै भयो है यहाँ। त्यसै हाम्रो लोकसेवा बुटवलबाट के छ आन्तरिक प्रशासनबाट न्यायबाट हाम्रो 4वटा सिट रहेछ, प्रशासन सामान्य प्रशासनबाट 3वटा रहेको छ, जम्मा पद सङ्ख्या कति रहेछ माग सङ्ख्या 7वटा रहेका छ। त्यसै गरी हाम्रो खुल्लाबाट के रहेछ न्यायबाट म 6 जना, सरकारी वकिल 2 जना, सामान्य प्रशासन 6 जना, जम्मा पद सङ्ख्या जम्मा पद माग सङ्ख्या कति रहेछन् हाम्रो 14वटा रहेका छन्। मधेसी महिलाबाट हाम्रो न्यायबाट यो 2 जना, सामान्य प्रशासनबाट 1 जना, जम्मा पद सङ्ख्या 3वटा रहेका छन्। आदिवासी जनजाति हाम्रो न्यायबाट हाम्रो 1 जना, सामान्य प्रशासन 1 जना र जम्मा सिट हाम्रो 2वटा रहेका छन्। त्यसै मधेसीबाट न्यायबाट 1 जना, सरकारी वकिल 1 जना रहेको छ र सामान्य प्रशासन 1 जना, जम्मा सिट सङ्ख्या कति रहेछ हाम्रो 3वटा माग गरेका र टोटल सिट हाम्रो कति रहेछन् हाम्रो 5वटा सिटहरू रहेका छन् है साथीहरू। त्यसै गरी हाम्रो दलितहरूको लागि हाम्रो न्यायबाट हाम्रो 1 जना, सरकारी वकिल न्यायबाट हाम्रो 1 जना, जम्मा सिट सङ्ख्या 2वटा रहेका छन्। अपाङ्गबाट न्यायबाट हाम्रो 1 जना रहेका छन्, सामान्य प्रशासनबाट 1 जना, यो चाहिँ हाम्रो पुनः विज्ञापनबाट यो चाहिँ विज्ञापन भएबाट र जम्मा सिट सङ्ख्या कति भयो हाम्रो 2वटा सिटहरू रहेका छन्। त्यसै गरी हाम्रो लोकसेवा आयोग दाङ कार्यालय न्याय प्रशासन न्यायबाट हाम्रो 2 जना, सामान्य प्रशासनबाट 3 जना, जम्मा सिट सङ्ख्या 5वटा। खुल्लाबाट हाम्रो न्यायबाट हाम्रो 5 जना, सरकारी वकिल 1 जना, सामान्य प्रशासन 4वटा, जम्मा सिट सङ्ख्या कतिवटा रहेका छन् हाम्रो 10वटा सिट रहेका छन्। महिलाबाट न्यायबाट 2 जना, सामान्य प्रशासनबाट 1 जना, जम्मा सिट सङ्ख्या हाम्रो 3वटा रहेका छन्। त्यसै गरी हाम्रो आदिवासी जनजातिबाट न्यायबाट हाम्रो 1 जना, सामान्य प्रशासनबाट 2 जना, जम्मा सिट सङ्ख्या 3वटा रहेका छन्। त्यसै गरी हाम्रो मधेसीबाट न्यायबाट हाम्रो एउटा सिट रहेका छन्, जम्मा सिट सङ्ख्या 2वटा रहेका छन्। यो चाहिँ हाम्रो पुनः विज्ञापनबाट र यो चाहिँ हाम्रो माग पदबाट र जम्मा सिट सङ्ख्या कति रहेका छन् 3वटा रहेका छन्। त्यसै हाम्रो दलितबाट न्यायबाट सरकारी वकिल 1 जना, सामान्य प्रशासन 1 जना, जम्मा सिट सङ्ख्या 2वटा रहेका छन्। अपाङ्गबाट न्यायबाट हाम्रो 1 जना, जम्मा सिट सङ्ख्या एउटा रहेका छन्। त्यसै गरी हाम्रो सुर्खेतबाट विज्ञापन नम्बर यति रहेछन्। हाम्रो आन्तरिक प्रशासन न्यायबाट हाम्रो 3वटा, सामान्य प्रशासन 3वटा, लेखा प्रशासन एकवटा, लेखाबाट 1 जना, जम्मा सिट सङ्ख्या कति रहेछ 7वटा रहेका छन्। खुल्लाबाट हाम्रो न्यायबाट हाम्रो 6 जना, प्रशासनबाट 6 जना, लेखाबाट हाम्रो 3 जना, जम्मा सिट सङ्ख्या 15वटा रहेका छन्। त्यसै गरी महिला साथीहरूको लागि न्यायबाट हाम्रो एउटा सिट रहेका छन्। त्यसै गरी हाम्रो सामान्य प्रशासनबाट एउटा सिट रहेका छन्, जम्मा सिट सङ्ख्या हाम्रो 2वटा रहेका छन्। त्यसै गरी हाम्रो आदिवासी जनजाति न्यायबाट हाम्रो एकजना, सामान्य प्रशासनबाट 1 जना, जम्मा सिट सङ्ख्या हाम्रो 2वटा रहेका छन्। त्यसै गरी मधेसी साथीहरूको लागि हाम्रो न्यायबाट हाम्रो एकजना रहेका छन्, जम्मा सिट सङ्ख्या एउटा, सामान्य प्रशासनबाट एउटा, जम्मा सिट सङ्ख्या हाम्रो 2वटा रहेका छन्। त्यसै गरी हाम्रो दलितबाट प्रशासन लेखाबाट एकजना, जम्मा पद सङ्ख्या जम्मा सिट सङ्ख्या 1 जना रहेका छन्, एउटा सिट रहेका छन्। अपाङ्ग साथीभाइको लागि प्रशासनबाट सामान्य प्रशासनबाट एकजना, जम्मा सिट सङ्ख्या एउटा रहेका छन्। न्यायबाट हाम्रो एउटा सिट रहेका छन्, जम्मा पद सङ्ख्या एउटा रहेका छन्। त्यसै गरी लोकसेवा आयोग जुम्लाबाट हाम्रो आन्तरिक प्रशासनबाट न्यायबाट हाम्रो 3 जना, सामान्य प्रशासनबाट 2 जना, जम्मा सिट सङ्ख्या हाम्रो 5 जना रहेका छन्। त्यसै हाम्रो न्यायबाट खुल्लाबाट हाम्रो न्यायबाट हाम्रो 4 जना, जम्मा सिट सङ्ख्या 4वटा, सरकारी वकिलबाट हाम्रो एकवटा सिट रहेका छन्, सामान्य प्रशासनबाट 2वटा सिट रहेका छन्, जम्मा सिट सङ्ख्या कति रहेका छन् हाम्रो 7वटा रहेका छन्। त्यसै महिलाको लागि हाम्रो न्यायबाट हाम्रो एउटा सिट रहेको छ, यो चाहिँ पुनः विज्ञापनबाट हाम्रो सामान्य प्रशासन 1 जना, लेखाबाट 1 जना, जम्मा सिट सङ्ख्या हाम्रो कति भयो हाम्रो 3 जना रहेका छन्। त्यसै आदिवासी जनजातिबाट न्यायबाट हाम्रो न्यायबाट 1 जना, जम्मा सिट सङ्ख्या एउटा रहेका छन्। मधेसीबाट न्यायबाट हाम्रो 1 जना रहेका छन् र सामान्य प्रशासनबाट 1 जना, जम्मा सिट सङ्ख्या हाम्रो 2वटा रहेका छन् है। अब चाहिँ लोकसेवा दिपायलबाट हाम्रो आन्तरिक प्रशासन हाम्रो न्यायबाट हाम्रो 2 जना रहेका छन्, सरकारी वकिल एकजना, सामान्य प्रशासन 5 जना, जम्मा सिट सङ्ख्या हाम्रो 8वटा रहेका छन्। खुल्लाबाट हाम्रो न्यायबाट हाम्रो 3 जना, सामान्य प्रशासन 9 जना, जम्मा सिट सङ्ख्या 12वटा रहेका छन्। महिलाबाट हाम्रो न्यायबाट हाम्रो 1 जना, सामान्य प्रशासन 1 जना। यो चाहिँ पुनः विज्ञापनबाट यो चाहिँ हाम्रो माग गरेको सङ्ख्या 2वटा सिट रहेका छन्, जम्मा 4वटा सिटहरू रहेका छन् है साथीहरू। त्यसै गरी आदिवासी जनजातिबाट न्यायबाट हाम्रो एउटा सिट रहेका छ, यो चाहिँ पुनः विज्ञापन सामान्य प्रशासनबाट 2वटा सिट रहेका छन्, जम्मा सिट सङ्ख्या हाम्रो कति भयो? हाम्रो यहाँ 5वटा सिटहरू रहेका छन्। सामान्य प्रशासनबाट जम्मा सिट कतिवटा भयो? हाम्रो 4वटा सिटहरू भयो। त्यसै गरी मधेसीबाट हाम्रो न्यायबाट हाम्रो एउटा सिट रहेका छन्, सामान्य प्रशासनबाट पुनः विज्ञापनबाट एउटा सिट र फेरि विज्ञापनबाट हाम्रो 2वटा सिट, जम्मा हाम्रो सिट सङ्ख्या कतिवटा भयो? हाम्रो 4वटा। यो चाहिँ हाम्रो सामान्य प्रशासनलाई हाम्रो 3वटा सिट, यो चाहिँ जम्मा टोटल सिट कति भयो? हाम्रो 4वटा सिटहरू भयो है। दलितको लागि हाम्रो सामान्य प्रशासन हाम्रो एउटा सिट रहेका छन्, जम्मा सिटहरू एउटा भयो। त्यसै गरी हाम्रो लोकसेवा आयोग महेन्द्रनगर कार्यालयबाट आन्तरिक प्रशासनबाट न्यायबाट हाम्रो एउटा सिट, सामान्य प्रशासनबाट 3वटा सिट, लेखाबाट एउटा सिट, जम्मा पद सङ्ख्या कति रहेका छन् हाम्रो 5वटा रहेका छन्। खुल्लाबाट न्यायबाट हाम्रो 3वटा सिट, सरकारी वकिल एउटा सिट, सामान्य प्रशासन 6वटा सिट र लेखाबाट 2वटा सिट, हाम्रो जम्मा सिट सङ्ख्या 12वटा रहेका छन्। महिलाबाट न्यायबाट हाम्रो एउटा सिट, सरकारी वकिल एउटा सिट, सामान्य प्रशासन एउटा सिट, जम्मा सिट सङ्ख्या 3वटा रहेका छन्। आदिवासी जनजाति हाम्रो न्यायबाट हाम्रो एउटा सिट, सामान्य प्रशासनबाट 2वटा सिट, जम्मा पद सङ्ख्या 3वटा रहेका छन्। त्यसै गरी हाम्रो मधेसीबाट प्रशासनबाट सामान्य प्रशासनबाट एउटा र यो चाहिँ हाम्रो पुनः विज्ञापनबाट निस्केको छ, त्यही भएर यो चाहिँ हाम्रो 2टा सिट हुने भयो। त्यसै गरी दलितबाट प्रशासनबाट सामान्य प्रशासनबाट एउटा सिट, जम्मा सिट सङ्ख्या एउटा हुने भयो। पिछडिएको वर्गबाट प्रशासनबाट लेखाबाट हाम्रो कतिवटा सिट रहेका छन्? एउटा सिट रहेका छन्, जम्मा पद सङ्ख्या एउटा रहेका छन् है। यो चाहिँ हाम्रो विज्ञापन सम्बन्धी विशेष सूचना भयो, यो चाहिँ हाम्रो पर्दैन। यो चाहिँ यो परीक्षाको किसिम कस्तो हुन्छ भन्दाखेरि लिखित कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता, यो चाहिँ सबै साथीहरूले अवगत नै होला। र परीक्षा केन्द्र हाम्रो त्यही जिल्लामा हुनेछ। विज्ञापन सम्बन्धित आयोगका धनकुटा, इलाम, खोटाङ, जलेश्वर, काठमाडौँ, हेटौडा, पोखरा, बागलुङ, दाङ, सुर्खेत, दिपायल, महेन्द्रनगर कार्यालयको तोकिएको बमोजिम हुनेछ। र साथै लोकसेवा आयोग जलेश्वर कार्यालयतर्फबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र सिराहाको लाहान, पर्साको लागि वीरगञ्ज, लोकसेवा आयोग सुर्खेत कार्यालयबाट विज्ञापन हुने पद परीक्षा केन्द्र हुम्लाको सदरमुकाम तथा लोकसेवा आयोग जुम्ला कार्यालयबाट विज्ञापन हुने परीक्षा केन्द्र डोल्पा जिल्लाको लागि सदरमुकाम समेत कायम गरी परीक्षा सञ्चालन गरिनेछ है साथीहरू। त्यसै हाम्रो दस्तुर कति रहेका छन्? हाम्रो 500 दस्तुर रहेका छन्, समयमा बुझाउनु पर्ने। र हाम्रो आवेदनको हकमा हाम्रो हरेक उपसमूहमा जस्तै हाम्रो पिछडिएका वर्गबाट छन्, चाहे दलित छन्, चाहे आदिवासी छन् भने उनीहरूको लागि हाम्रो 150 रुपियाँ थप दस्तुर बुझाउनु पर्नेछ हरेक कोटाको लागि है यो। त्यसै गरी हाम्रो यो चाहिँ अपलोड गर्नुपर्ने कागजहरू अनलाइन दरखास्त प्रणालीबाट उल्लेख भएको ढाँचा अनुसार सबै हाम्रो डकुमेन्टहरू अपलोड गर्नुपर्नेछ। र दरखास्त अन्तिम मिति कहिले रहेछन् भन्दाखेरि 12/20सम्म रहेका छन्, भन्दाखेरि हाम्रो चैत 20 गतेसम्म रहेका छन्। र डबल दस्तुर हाम्रो चैत 27 गतेसम्म रहेका छन्। दस्तुर बुझाउने विधि र स्थान हाम्रो अनलाइनबाट हामी कनेक्ट आइपिएसबाट हामी फर्म भर्न सक्छौँ। अर्थात् हाम्रो यदि हाम्रो त्यसो नभए हाम्रो ब्याङ्क भाउचरबाट प्रिन्ट गरी हामी त्यो ब्याङ्कबाट हामी फर्म बुझाउन सक्नेछौँ, नगद तिर्न सक्नेछौँ। र दरखास्त दस्तुर बुझाउने अवधि हाम्रो ढिलोमा हाम्रो 12 महिना 28 गतेसम्म हामी फर्म बुझाउन सक्नेछौँ, हाम्रो दस्तुर तिर्न सक्नेछौँ। र 18 वर्ष पुरा भई 35 वर्ष ननागेको है, यो चाहिँ अहिले चाहिँ 35 वर्ष ननागेको र महिला अपाङ्गता र उम्मेदवारको लागि 40 वर्ष ननागेको त्यति हामी क्राइटेरिया रहेको छ। त्यसै गरी हाम्रो अन्तर्वार्ता अवधिको लागि यो चाहिँ हाम्रो पर्दैन। यहाँनिर हाम्रो के छ, लिखित परीक्षा कार्यक्रम रहेको छ। हाम्रो प्रथम परीक्षा हाम्रो कहिले रहेछ भन्दाखेरि 2081 साल वैशाख 29 गते रहेका छन्। परीक्षा हाम्रो कहिले रहेका छन्? हाम्रो वैशाख 29 गते। लगभग हामीसँग कति महिना टाइम छ? हाम्रो 2 मन्थको टाइम रहेको छ। साथीहरू राम्ररी पढ्नु होला। प्रथम चरण परीक्षा उत्तीर्ण भएको उम्मेदवारहरू मात्र द्वितीय चरणको लागि परीक्षामा सम्मिलित हुन पाउनेछन्। कार्यालय व्यवस्थापन हाम्रो 81 3/14सम्म, 3/14 हाम्रो कार्यालय व्यवस्थापन सेकेन्ड पेपरको हुनेछ हाम्रो, जस्तै हाम्रो असार 14 गते भयो र असार 15 गते हाम्रो के भयो, हाम्रो त्यो सेवा समूहबाट हाम्रो परीक्षा हुनेछ दिनको 2 बजेबाट है। त्यसै हाम्रो आन्तरिक प्रतियोगी, यो चाहिँ हाम्रो पर्दैन, यो चाहिँ आन्तरिक प्रतियोगिता तर्फबाट रहेको छ हाम्रो। त्यसै गरी हाम्रो 81 उनीहरूको पनि त्यस्तै छ, 81 3 महिना 16 13 तारिक, सरी 13 गते र 3 महिना 17 गते रहेका छन् है। अब चाहिँ यो चाहिँ हाम्रो आवश्यक न्यूनतम योग्यता कति हुनुपर्ने भन्दाखेरि साथीहरूको हाम्रो प्रणाली ग्रेड प्रणाली भए पश्चात एसएलसी हुनुपर्छ या सो सर या उम्मेदवारको हकमा जिपिएसओ भन्दा माथिको ग्रेड पोइन्ट गरेको न्यूनतम योग्यता पुरा भएको हुनुपर्नेछ है साथीहरू। यो चाहिँ थियो हाम्रो लोकसेवा आयोगको यो चाहिँ हाम्रो मेन विज्ञापनहरू। आजको यो चाहिँ विज्ञापनहरू यो कस्तो लाग्यो होला होइन। यदि तपाईँहरूले भिडियो मन पर्ने भिडियो लाइक गर्नुहोला र आगामी दिन पनि अब मैले यसको चाहिँ हाम्रो सिलेबस पनि मैले राखिसकेको छु। त्यो चाहिँ सिलेबसहरू म यहाँ डिस्क्रिप्सनमा राखिदिनेछु। त्यो चाहिँ सिलेबसहरू हेरेर तपाईँहरूले तयारी गर्न सक्नुहुनेछ है। र केही जिज्ञासा भए कमेन्ट गर्नुहोला। आजलाई यति, सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको एक्जामको लागि अहिले नै अग्रिम शुभकामना रहेको छ। राम्ररी पढ्नुहोस्। जय नेपाल।